सर भन्नु।
हेलो सुरज दाजु।
हेलो सुराज दादा सर भन्नु।
भन्दिनँ।
हुन्छ ल।
साँच्ची हो?
अँ साँच्ची हो। कहिले भन्दाखेरि म
सुरज दाजु sir.
Welcome back to my YouTube channel. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई के गर्न आँटेको छु भनेदेखि तपाईँहरूलाई होइन, म के गर्न आँटेको छु भनेदेखि अब चाहिँ बारीमा गएर यो यस्तो बारीको मकैहरू सबै पानी परेको कारणले गर्दा के के भएको कारणले गर्दा मकैहरू सबै लडेको छ। त्यो लडेको मकैहरूलाई उठाउनु पर्ने अनि उठाउनु पर्ने प्लस जुनेलोहरू छ, जुनेलो मसिमहरू तिनीहरूलाई पनि सबै बरव्यवस्था गरेर सिधा ठाडो ठाडो बनाउनु पर्ने हुन्छ। अब कोदालो हात के के को युज गर्नुपर्ने त्यो चाहिँ मलाई केही पनि थाहा छैन। भर्सकै कोदालो साथमा हुन्छ, प्लस हातले उठ्ने हातले उठाउने हो, कोदालोले उठाउनु पर्ने कोदालोले पनि उठाउने हो। म चाहिँ अलिक खाजा साजा खाएर पनि हिँडिसकेको छु। मैले बिहान चाहिँ आज भर्खर उठेर खाजा खाएँ। अब नरुचे पनि भन्दा पनि म उठ्नु चाहिँ निकै अगाडि नै उठेको, उठेर म बसेँ यताउता गफ गरेँ। माथि आनीको छोराहरू आउनु आएको रहेछन् अनि भाइहरू, अनि भाइहरूसँग एकछिन गफसफ गरेर यसो जिस्काइदिएँ होइन। अनि जिस्काएपछि अब मेलामा निस्केको म चाहिँ खाजा खाएर अहिले भर्खरै अब मम्मीहरू सबै गइसकेको छ, भाइहरू पनि गइसकेको छ काममा, म मात्रै छु एक्लै। अनि यहाँ केराहरू पनि यस्तो दामी दामी फल्दैछ। यो केरालाई तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ अठे केरा भन्छ यसलाई। तपाईँहरूकोतिर पनि त्यही त नि, अठे केरा भन्छ यसलाई। अठे केरा चाहिँ भित्र चाहिँ गेडा गेडा हुन्छ क्या। यो आँपले फेरि पाक्दैछ नि, आँप खाएर दारेर यो आँपले पाक्दैछ, पाक्नु चाहिँ सबै आँप दारेर भुइँभरि घिनलाग्दो बनाइरहेछ। लडेको मकैहरू छ क्या यस्तो, यिनीहरूलाई उठाउनु पर्ने सबै लडेर खत्तम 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 झुठो। यतातिर नि केराहरू चाहिँ टन्नै छ है, केराहरू कुनै कुनै फल्दैछ। पाएको चाहिँ अहिलेसम्म यो घरि केरा खाएर गइदिउँ भनेको, तर पाएको रहेनछ नि त यार, नत्र त खाइन्थ्यो। अनि चाहिँ अब चाहिँ यो पछितिर यो भित्रतिर हुन्छ नि, यो भित्रतिर घाँस पनि यति लालोमा पलाएको हुन्छ नि, यो घाँसहरूलाई पनि हामीले काटेर गाई गोरुलाई लगाइदिनु पर्ने हुन्छ है। अब अहिले चाहिँ खासै राम्रो पलाएको, खासै लालोमा पलाएको छैन, देख्न सक्नुहुन्छ। आज क्लाउडिङ पनि क्या दामी छ। क्लाउडिङ चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो पनि छ भरे अब पर्नु पनि सक्छ। चिसो चिसो मौसम, तातो तातो मौसम छ है। कोदालो चाहिँ माथि रहेछ, अब यसले फ्याँक्दैछ कान्छा भाइले, फ्याँक त ल यता यहाँनिर फ्याँक्नु यहाँ भाँचिएन कोदालो। ल है, अब म काममा लागेँ है ल। त्यसो मकैहरू सबै यहाँ कटरको बोट छ यता। अहिले चाहिँ म यो बारी खन्ने काम गरेर एकदमै गलेँ। अनि गरिसकेपछि मैले बिसाइरहेको छु। बिसाएको बेलामा चाहिँ एउटा भ्लग हानिदिएको होइन। बारी चाहिँ मैले यो तरिकाले यसरी उयो मकैहरू ठड्याउँदैछु होइन, दिनु सक्नुहुन्छ। अब यता बाँकी छ अलिकति छ, अनि यो माथिल्लो गरातिर पनि छ रेडी होइन। त्यसो गर्दा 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 गर्दै सकिन्छ। अब लगभग समथिङ समथिङ सकिनु पनि लाग्यो। अनि यो यत्रो बारी तल पनि मकै छ, यता नि मकै छ। अनि यो मकैको बिचमा चाहिँ बाँझो बारी पनि छ। यो बाँझो बारीमा चाहिँ अब गर्ने मान्छे नभएको कारणले गर्दा सुयो पनि गरेको छैन, तर पछि तोरी सोरी छर्ने कुरा गर्नुहुन्छ कि हाम्रो होइन नि त, त्यही भएर गाई गोरु। सो अनि यहाँ उता यता पनि छ बारीहरू, त्यो पनि बाँझै छ है। अलिकति मात्रै खाने, मैले पुरै चाहिँ खानु सकिनँ होइन। सो मलाई चाहिँ घरमा पठाउनु भयो, खाना साना पका भनेर खाना पकाउनु पर्ने छन्। अनि खाना खाएर आज गोठालो जान्छु के गर्छु त्यो मलाई पनि थाहा छैन। अहिले चाहिँ गाईहरू पाएको आँपलाई चाहिँ यसो पाएको आँप देखाइदियो त्यहाँनिर। यो चाहिँ ओइले कोइलेको जस्तो पनि छ, तर यो पाएको होला सायद होइन। यो यस्तो पाएको छ, यो पाएको आँप हो, यो पाएको आँप हो। अरू सबै पाएको आँप हो गाइजहरू। यो अलिकति ओइले ओइले जस्तो, तर पाएकै हो होइन। यो अलिकति ओइले जस्तो पाएको छ अरू आँपहरू यसरी पाक्नु थालेछ आँपहरू है गाइस। ल गाइस, म चाहिँ अहिले घरतिर के गरौँ भन्ने यसो भएको थियो, त्यसो म चाहिँ गोठाला आएँ होइन। गोठाला आउँदाखेरि चाहिँ गाई गोरु खोजिदिएर एकदमै दुःख थियो। अनि गाई गोरुहरू बाख्राहरू दुःख थियो। सो खोज्दा खोज्दा यता यता पारीको जङ्गल छ नि, यो जङ्गलतिर गएँ यता तल तल होइन। अनि यता पारीपट्टि पनि गएँ, भेटिनँ। अनि यो कान्छाले भेटेर रहेछ, ऊ माथि रहेछ। अनि यसो माथि गएर लिएर आउँदैछु। यहाँनिर बाख्राहरू चाहिँ जाँठाहरू लात्तै लात्ता दिने जस्तो रिस उठ्यो मलाई है। अनि चाहिँ पनि छ मेरो भ्लगमा आज आइस खान्छ होइन, के भन्छ सुराज डनको भ्लगमा पख पख खान्छ।
के भन्दिनँ।
सुराज डनको भ्लगमा के भन्छ? ला चप्पल फेरि म चप्पल तलै फ्याँक्छु नि, छिटो भन भन।
सबैले लाइक गरोस्, सब्सक्राइब गरोस् अनि सेयर पनि गरोस्, त्यति नै भन्छु।
भनेको चाहिँ हाम्रो माइला आफूको छोरा, मेरो बाउको मेरो बाबाको भाइको छोरा। सो एक भाइ मात्रै छ, एक केटो मात्रै फुच्चे। के हो नाम भन्दै?
अनि My name is Anish Jimmy.
What is your name? What is your name?
My name is Saurabh Jimmy.
चाहिँ हामी यहाँनिर एउटा मुभीको जस्तो सुट अलिकति हाल्नुपर्ने हुन्छ सुरुमा हाल्नुको लागि। अब म त्यसको लागि चाहिँ रेडी गर्दैछु। र सो गाइस अब चाहिँ एकदम बबाल खालको हुन्छ है ल। रुखमा गएर घाँस काट्दै काट्दै यो बाख्राहरूले नि पहिला यार त को सौराज काट्ने?
काटिसकेको रोटे रहेछ।
रोटेले चिल्यो?
झन्डै मार।
ए ल सुका चाहिँ बाख्राहरू छैन।
आधी पनि
यस्तो त गर्मीमा लास्टै पसिना आएकोमा त हपहप्ती नै भइरहेको छु। यता जानु तिनवटा केटाहरू फोटो खिच्नु यहाँ त पोज त्यही अब एउटा खुकुरी बोकिरहेको छ नि त हातमा। अनिसले लौरो यस्तो गरेर हाँस। अब फेरि के भन्नु खोजेको थिएँ अरे?
कमेन्ट पनि।
यता हेर, यता हेर, हाँसिदियो खतरा एकचोटि गर्दा हाँस्दै जाँटा। अनि सो गाइस चाहिँ अब चाहिँ हामी यहाँनिर घाँस काटिदिनु पर्ने हुन्छ बाख्राले। यतापट्टि उयो गाई कहाँ जान्छ? यसो गर्न जान्छ। यो घाँस के काट्दिनँ हामी?
यो उता काटिनु।
यो चढ्नु सक्छस्? यो रुखमा चढ्नु सक्छ? ठुलो रुखमा छैन।
रोटी चाहिँ छैन।
लु चढ्दिहरू त जाँदा अघि रोटेले भ्यादिसकेको छ खुट्टामा, पनाएको नै छ।
यो हुँदोपट्टिको काट्नु।
साह्रो पो चिल्छ त गाई त्यस्तो चिसोमा पनि अनि साह्रो तातोमा पनि। चिल दुख्ने भन्दा पनि त्यहाँनिर चिलाको फिलिङ्स हुने कस्तो खालको छ टन्नै।
छ यहाँ त छ।
म चढिदिन्छु।
लु चढ। एउटा
चढ्दा चढ्न त अनिस लु घाँस झार। सौरासले पाँच्ने बाख्राहरू पनि सबै उता गएछ पख पख अहिले भरे अर्कै ठाउँ गर्नुपर्छ ल। चाहिँ अहिले गाईगोरु फर्काउनु भनेर आएको छु। यहाँबाट चाहिँ खोलाहरू पनि दामी दामी देख्छ, त्यही भएर भिडियो पनि हान्दैछु। अनि यो गाईगोरुहरू चाहिँ यस्तो भिरको टुपी टुपीमा जान्छ, यहाँबाट झऱ्यो भने फेरि एकैचोटि अरुण खोलामा गाइस तल है। यस्तो यस्तो भिरमा छ है। ओ जामाली हो, हामी नै डर लाग्छ नि। र ओ मान्छे फेरि हिँड्दैन त। बाख्राहरू पनि फेरि हराउनु जस्तो। अनि सो यहाँबाट चराको गुठो हो क्या हो। हामी चाहिँ अहिले अब घर जाँदैछौँ। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ हामी चाहिँ गाईगोरुलाई यसरी खेल्दै घर लागेको। अनि चाहिँ छोड्दै छोड्दै गाईगोरुको लाइनहरू देखाइदिउँ एकचोटि हामी दर्शक हाम्रो महानुभावहरूलाई। यी गाईगोरुको लाइनहरू हामीले यति गोठाला गरेर गाई बाख्रा सबै मिलाइ हिँडिरहेको छ पुरा लाइनै। एउटा गोरु अझै छोडेको छ, कान्छा सौराज लिनु गएको छ। अब सो लिएर आएपछि अझै यहाँ लाइन थपिन्छ। प्लस के छ केटा गलिस गोठाला गरेर?
अनि बगलमा चढ्ने।
अनि के हो लट्ठी पनि त्यस्तो बाँसको झिक्रा बोक्छ त, म त फेरि खाली छु है।
भाँचिहाल्छ नि।
हो र अर्को सिमलीको बनाउनु पर्दैन?
बनाउनुको लागि फुर्सदै भएन नि त।
के गरिस् त फुर्सद? खुकुर त थियो, कस्तो फुर्सद भएन है केटा तँलाई? पुरा गेम खेलिरहेको थिइस् त। मेरो मोबाइल लगी लगी पुरा गेम खेलिरहेको थियो क्या अघि हामी चाहिँ। त्यसमा चाहिँ अहिले गोठाला गरेर घर आउने क्रममा दुईजना केटाहरूलाई चाहिँ भेटिसक्यो। सो केटाहरू चाहिँ मेरै भाइ हो, आनीको छोराहरू। सो जेठी र कान्छी आनीको छोराहरू छ, दुवै भाइ केटाहरू, एउटा एउटा छोरा। सो केटा हो होइ भन विवेक के अरे मे अरे त्यस्तै सुन त।
केन होइन।
ल दिपेश हो, हेलो सर भन्नु।
हेलो सुरज दाजु।
हेलो सुराज दादा सर भन्नु।
भन्दिनँ।
फेरि भन्दै नि त सर सर भन्ने, अन्तिममा सर थपिहाल्ने।
अनि तपाईँ अघि बिहान बोल्नु भएन नि त हामीसँग।
कहाँ?
होइन किन आइज न होइन।
हेलो सुराज दादा सर भनिहाल्ने छिटो।
किन भन्नु?
लु एकचोटि, लु एकचोटि दुवै भाइले भन्ने, दुवै भाइले लु लु छिटो हेलो सुराज दादा सर भन्ने लु। म दिप कान्छाले तिमीले चाहिँ भन्नु ल, म तिमीलाई भरे एउटा चक्लेट किनिदिन्छु ल।
साँच्ची हो?
अँ साँच्ची हो। कहिले भनेदेखि म दोकानमा पुगेकोलाई किनिदिन्छु ल। यहाँ गाउँमा त दोकान छैन नि त, यहाँ दोकान छैन नि त। हेलो सुराज दादा सर भन्ने लु दुवै भाइले।
हेलो सुरज दाजु चाहिँ भन्छु।
सर के त?
ल तिमीले सर मात्रै भन्ने, उसले हेलो सुराज दादा भन्ने ल।
हेलो सुरज दाजु।
सर।
अन्त्यमा त भनेर छोड्यो नि त दुइटा भाइहरूले। म भने खतरा हो नि केटाकेटीलाई त एकैछिन मखै नि आफै भन्।
ओदेऊ ओदेऊ भन्नु न।
ओइ
कुखुरा काट्नु भरे आउनु।
को म
ए कुखुरा त हामी काट्ने, कुखुरा हामी काट्ने।
कसले भने?
कुखुरा मार्नु। हेलो गाइस,
र आऊ केटा हो, आऊ आऊ केटा हो यहाँ मलाई हेल्प गर।
ल म खिचिदिन्छु। म
गाई गोरु बाँध्न यहाँ के को खिच्छु? गाई गोरु भन्ने लो पारेको अरे, लो पारेको मार्दैन लु, मार्दैन, मारेछ भने म छु लु।
मारेको छ।
म त बाँधिनँ हान्छ।
ल ल है ल है ल है सिक्नु परेन केटा हो। अनि मैले चाहिँ गाईगोरु पनि बाँधिसकेँ। गाईगोरु बाँधिसक्दाखेरि चाहिँ के हो भनेदेखि अन्तिममा तपाईँहरूले गाईगोरु बाँधिसकेपछि तपाईँहरूलाई एउटा कुरा थाहा छै थाहा छैन, याद गर्नु भएको छैन।
यस्तो हात एकदमै गनाउने हुन्छ क्या त्यो गाईगोरुको गोबर। सो दाम्लोमा अलि टाँसेको हुन्छ, त्यो छुँदाखेरि एकदमै गनाउने हुन्छ। सो त्यही भएर मेरो हात एकदमै गनाउने भएको छ। त्यही भएर यो हातलाई चाहिँ अब मैले वासिङ गर्नुपर्ने हुन्छ। साबुन, लाइफ बोय साबुन युज गरी गरी छैन अनि लाइफ बोय साबुन युज गरी गरी हातमा लाउनु पर्ने हुन्छ। र केटाहरू पनि छन् मेरो गार्डहरू, एउटा अगाडि छ, एउटा पछाडि छ, उहाँ छ एउटा गार्ड। अनिसे इधर आ, इधर आ। दिपेश, केटाकेटीहरू, Diksha, what do you do?
अलिक झिक्नु न।
ओइ Diksha, what do you do? के गरेको?
लुगा सुकाएको।
सो यो हाम्रो दिपेश भाइको दिदी हो दीक्षा भन्ने चाहिँ, एकदमै खतरा तरिकाले मोटाएको छ दीक्षा चाहिँ होइन। हँसाइ पनि मरेछ फेरि दीक्षाको, कस्तो हँसाइ भन्दाखेरि ओहो अहिले फेरि त्यहाँ टिचरले फेरि म छि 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 कसरी हाँस्छ अरे?
के त?
कसरी हाँस्छ अरे?
के त?
हजुर बाजे,
उतो माथि काप्रा त्यो अल्लो छ नि, होइन, ढाल्दै ल यिनीहरूले ल्याउँछ घाँस।
लु बाजे चुप लाग्छ केटा हो, नाम्लो नाम्लो लिइहाल्छ।
अलिअलि लु, अलि त त्यो हाँगा ढालिरहेको आइज है, त्यो कुखुरा बनाए।
अनि छिन म ल
छिटो
हामी बनाउने।
ल ल ल आइहाल्यो त बाजे, लगत्तै लगत्तै।
ल
दीक्षा, मेरो भ्लगमा एउटा अब तिमीलाई त निकै कुरा थाहा छ, सब्सक्राइबहरू भनेको लाइकहरू भनेको थाहा छ, एउटा भनिदेऊ नि त।
बाबु त्यो जाऊ न,
के भन्नु?
कसैले भनेको छैन, कसैले भनेको मान्छेहरूले भन्नु लाउँछ होइन यस्तो, तर म काटेर हालिदिन्छु, तिम्रो चाहिँ भनेको हालिदिन्छु।
म त चर्चा लाग्यो तर कान्छा
लु लु भन एउटा।
के भन्नु मलाई आउँदैन।
ऊ सबै जाऊ है,
सुराज दादाको युट्युब च्यानल चाहिँ सब्सक्राइब हानिदिनु पऱ्यो सबैजनाले भन्ने एकचोटि।
है ऊ दिदी पनि जान्छ।
लाइक कमेन्ट भन्दै
ल दीक्षाले भनेन, सो दिपेशले भनिदिने।
म भरे भोलि भन्छु।
भरे भोलि त म त अब जान्छु त गाई जान्छु, एक दुई दिन मात्रै अब त।
लु त्यो उधो
दिपेश माछा त अब भरे भोलि मार्ने हो कान्छा,
ए माछामा जानुपर्ने।
हाँगा झार्दैन
म त भ्याउँदै भ्याउँदिनँ माछा मार्नु पनि।
ल
ऊ त्यो
ल ल बाजे, उहाँ माथि छ अरे काप्रा, सो त्यो काप्राको हामीले घाँस काट्नुपर्ने हुन्छ।
त्यो यता र उताको हाँगा छ कि फङ फङ हालेर तर्सेर
ल हिँड केटा हो, यो खुर्पा बोक आइज केटा हो। लु ओ अनिसी आइज,
म बल्ल छु।
लगत्तै आइज है।
आइहाल सकिनँ यार, खतरामा कुद्छ केटाकेटीहरू। अनि यदि एनिवे देख्न सक्नुहुन्छ रात परिसकेको छ है हाम्रो अहिलेको वातावरणमा आजको दिन। अब हामी घाँस काट्न जाँदैछौँ, हिँड केटा हो। र एनिवे गाइस, मैले चाहिँ अस्ति यही बाइकले किक हान्दाखेरि यहाँ घोडा खोसेको, अझै पनि एकदमै खतरा गरी दुख्छ होइन यो बाइकको किक एकदमै धेरै।
जानुपर्छ नि
कस्तो केमा ठोक्यो ठोक्यो क्या, ठोकिने ठाउँ पनि केही छैन क्या यहाँनिर, केमा ठोक्यो ठोक्यो है।
गाइडहरू।
यस्तै बाइक लगेर खराङ जाने एकचोटि मन छ मलाई, खन्द्राङ खन्द्राङ गर्दै। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी के को फेदमा छौँ भन्दाखेरि के को फेदमा छौँ भन्दै केटा, सो कटहरै कटहर छ, त्यही भएर कटहरको फेदमा छौँ।
कटहरको
अब काप्रा पनि हामी देख्दैछौँ, कुन काप्रा भन्ने चाहिँ विषयमा चाहिँ यो होइन बाजे, यो कुन चाहिँ हो? ल अब गाइसहरू यही हामी काप्रा काट्दैछौँ र अरू पनि हुनसक्छ नि त। यो गरेरदेखि सिमाना नाक काटेको छ कि बाजेहरूको भए कुन कुन हो भरे मिस खायो भने त यहाँ त अरूले त मार्ने सामान हुन्छ क्या, त्यही भएर सोध्नु परेन। ए दीक्षा के यही हो। र गाइस अब चाहिँ म काप्राको रुखमा चढ्नु लागेको, खुकुरी ल्याउ त। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ एकदमै पसिना पसिना भयो कि काटेर भर्खर ओर्लेको मात्रै। सो यिनीहरूसँग भन्थ्यो भिडियो गरिदियो भनेको त भिडियो त केही गर्दा चाहिँ त्यही यो कटहरको टुप्पीतिर प्रोटेक्ट फोटोहरू खिचिँदै रहेछ। अनि फाइनली यिनीहरू चाहिँ एउटा चाहिँ अघि चङ्खो दिमाग लगाएर घाँस बोकेर हिँडिहाल्यो, अब अर्कोले पनि चङ्खो दिमाग लगाउँदैछ। अब यो दुइटा चाहिँ के गर्छ कुनै मलाई पनि थाहा भएन होइन।
म चाहिँ गर्दिनँ होइन त्यो काम।
हिँड्न लु अब। सो है म चाहिँ अब आजको भ्लग के कस्तो लाग्यो सुरुदेखि अन्त्यसम्म हेर्नु धेरै धेरै धन्यवाद सबैजनालाई। भन्दै आजको भ्लगबाट म के
बिदा बिदा बिदा।
दिपेशले जाने कान्छा बिदा हुन चाहन्छु। Okay guys, take care, tata, bye.